नमस्ते, म पूर्ण खड्का। आज मैले नेपालको राजनीतिको बारेमा भन्न गइरहेको छु। हाम्रो देश नेपाललाई राजनीतिले नै दोहोन बनाइसक्यो। अहिले हेर्ने हो भने 120 वटा भन्दा बढी दल दर्ता भइसके। च्याउ उम्रे झैँ उम्रिरहेका छन्। च्याउको आयु जति छोटो हुन्छ नि, त्यस्तै यो नेपालमा दर्ता भएका दलहरूको पनि त्यस्तै त्यस्तै भइरहेको देखिन्छ। हाम्रो देश नेपाल टेस्ट गर्दैमा सिद्धे। कुनै बेला राणा शासन ढाल्दा नेपाली काङ्ग्रेसले टेस्ट गर्यो, जेन तेन चलायो, एमाले टेस्ट गर्यो, माओवादीले टेस्ट गर्यो, अहिले फेरि अर्को घन्टी पार्टीले मलाई टेस्ट गर्न देऊ भन्छ। अहिले कुनै यो देशलाई सबै सर्वदलीय तरिकाले बसेर अहिलेका जो जेनजी युवाहरूको माग एउटा करप्सन रोकौँ, हाम्रो देश का युवाहरूले रोजगार पाउनु पर्यो, अर्काको देशमा गएर दुःख कष्ट काटिरहेका छन्, दुःख कष्ट काटिरहेका युवा युवतीहरूलाई फर्काउनु पर्यो, दाजुभाइले सबैले नेपालमै रोजगार पाउनु पर्यो भनेर एउटा ठुलो आन्दोलन भयो। केवल आन्दोलन 84 सालमा हुने चुनाव 82 सालमा हुनको लागि मात्रै उक्त आन्दोलन भएको जस्तो महसुस अहिले नै भइसक्यो। फेरि यो आउँदो यही फागुन 21 गते इलेक्सन हुँदैछ। यो इलेक्सनमा इलेक्टेड हुनेहरू मात्रै पावरमा गएर एकछिन मजा मात्रै हो। आश्वासन धेरै हुन्छ, धेरै धेरै कति कति आश्वासन मात्रै। नेपाली जनतालाई यसरी ढाँटेर छेलेर छलेर कुनै पनि हुँदैन। हामीले एउटा इन्टिग्रिटी प्रोग्राम ल्याउनु पर्यो, एउटा एकीकृत कार्यक्रम ल्याउनु पर्यो कि यो देश समृद्धि बनाउनु पर्यो। अहिले कुनै पार्टीले भन्छ म प्रधानमन्त्री हुँदाखेरि यो यो गरेँ, आजभन्दा 20 वर्ष फर्केर हेर्दाखेरि बाटाघाटा नभएका अहिले भए मात्र कम्पेयर यसरी गरेर पुग्दैन। हाम्रो देशको जुन अवस्था थियो त्यो समयमा कोरिया, जापान जस्ता देशहरू कहाँ पुगे, हामीले त्यो कम्पेयर गर्दैनौँ। हामीले मात्रै हिजो बाटाहरू थिएनन् अहिले छ त्यो भनेर पुग्छ। हाम्रो देशका युवाहरू त्यसो हो भने त हिजो युवाहरू ज्यान त्यान आफ्नै उत्पादित खाएर बसेका थिए, मात्र नुन एउटा आफ्नो उत्पादन गर्न नसक्ने हाम्रो समुद्रले नछोएको कारणले गर्दा नुन पाउँदैन थियो। नुन चाहिँ अर्काको देशबाट आयात गरिन्थ्यो भने ज्यान त्यान आफ्नो उत्पादित मकै, कोदो, धान, गहुँ जुनसुकै साटासाट गरेर पनि जीविका त राम्रै चलेकै थियो, शुद्ध खाना पाएको थियो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामी जत्तिकै हैसियत भएका देशहरू कहाँ पुगे, संसार कहाँ पुग्यो, टेक्नोलोजी कहाँ पुग्यो, तर हाम्रो देशमा मात्रै झै झगडा हिजोको भन्दा आज यो भयो, यसो भयो। आजभन्दा 50 वर्ष खोलिएका स्कुलहरू, सरकारी स्कुलहरू र अहिले के खोलेको छ, कुन ठाउँमा होला? एउटा च्याउ उम्रे चाहिँ बोर्डिङ स्कुलहरू एउटा व्यवसायी रूपमा चलेका छन्, तर ठुल्ठुला सरकारी स्कुलहरू खै गणतन्त्र आएदेखि कहाँ खुल्यो? ठुल्ठुला हस्पिटलहरू कहाँ खुल्यो? सरकारी हस्पिटल टिचिङमा जानुहोस् अस्तव्यस्त छ, वीर हस्पिटलमा जानुहोस् अस्तव्यस्त छ। अलिअलि बिरामी भएको मान्छे झन् मरणतरण भएर ल्याउनु पर्ने र कि गुमाउनु पर्ने अवस्था छ। त्यसैले हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था राम्रो भइदियो भने नेपाल समृद्धिको बाटोतिर लम्किने थियो। त्यसैले मात्र चुनाव जितेर पावरमा गएर दोहन गर्नको लागि मात्र गएर काम छैन। अब जति दलहरू छ यो दलहरू मा लागेका साथीहरू हरेक पढे लेखेका बुद्धिजीवी पनि हुनुहुन्छ, तर अब सबै एउटा सबै मिलेर भित्री दिमाग भित्र आत्माले करप्सन गर्नु हुँदैन। करप्सन गर्नु भनेको पाप हो। यदि गरेको खण्डमा यो कानुनले दण्ड गर्नुपर्छ भन्ने हिसाबले कानुन पनि बनाउनुपर्छ, कार्यान्वयन हुनुपर्छ। कानुन मात्र बनाएर हुँदैन। यो मेरो पार्टीको यो मान्छे छुटाउनुपर्छ, यसलाई थुन्नुपर्छ भन्ने होइन। यदि गल्ती गरेको छ भने कटघरामा उभ्याउनै पर्छ, गल्ती छैन भने चाहिँ सोझा साझालाई फसाउनु हुँदैन। हाम्रो देश नेपालमा के उत्पादन हुँदैन? सबै उत्पादन हुन्छ। अहिले गाउँघरमा युवा रहित, युवाविहीन गाउँहरू भइसक्यो। मात्रै सहर केन्द्रीकरण भयो र भए केही युवाहरू विदेशमा गए र हाम्रो गाउँ अहिले शून्यमा परिणत हुँदैछ, उत्पादित छैन। गाउँघरमा प्रत्येक घर घरमा भैँसी गोरुहरू हुन्थे, भेडा बाख्रा हुन्थे, अहिले त्यो छैन। अहिले सब सुखी त भए तर एकदम एङ्जाइटी पाराका सुखी भएका छन्। त्यसैले मैले भनिसकेँ कि जो एउटा एकीकृत कार्यक्रम ल्याउनु पर्यो, कसरी एउटा विकेन्द्रीकरण गर्ने तरिकाले सबै नेपालका 77 जिल्लाहरूमा शिक्षा, स्वास्थ्य हरेक कुराहरूले छुने हिसाबले ल्याउनु पर्यो। मात्रै अहिले स्वास्थ्यको केही राम्रो भनेको काठमाडौँ भन्ने बुझिन्छ। किनकि हामीले काठमाडौँ मात्रै केन्द्रीकरण किन भयौँ त? किनकि सबै डक्टरदेखि लिएर राम्रो टिचरहरू सबै चाहिँ काठमाडौँमै एउटा अलिकति बढी सेलरी, अर्को कुरो ट्युसन स्युसन धेरै राम्रो, अर्को कुरो स्वास्थ्य पनि अलि बिरामीको चाप भएको कारणले सबै बिजनेस व्यापारीहरूले पनि काठमाडौँलाई रोजिरहेको छ। हामीले प्रत्येक जिल्लाहरूमा, प्रत्येक प्रदेशहरूमा राम्रोसँग व्यवस्थित तरिकाले राम्रो फ्यासिलिटी दियौँ भने काठमाडौँ आउनु जरुरत त छैन। तर हाम्रो देश नेपालले एउटा अलिकति ढङ्ग पुर्याएर गर्ने हो भने धेरै इन अ डिकेडमा, वान दशकमै कायापलट गर्न सकिन्छ। हामीले कम्पिटिसन गर्ने भनेको हाम्रा छिमेकी चीन, भारतसँग गर्ने हो। हामीले मात्रै एक दलले अर्कोको खुट्टा तानेर आफ्ना गल्तीहरू छोपेर अर्कालाई मात्रै देखाएर हुँदैन। अब हामी सच्चिनुपर्छ, समयमै बुद्धि पुर्याउनुपर्छ भन्दै म बिदा हुन्छु। हस् त नमस्कार, फेरि भेटौँला।